लगाउनु पऱ्यो यसमा होइन, कस्तो खालको ब्लुटुथ लगाउने होला। ब्लुटुथ लगाउनुको लागि फेरि अब टेक्निसियनबाट जानुपर्ने पनि हुन्छ होइन। यो पहिला पहिला ब्लुटुथ यो मोडलहरू चाहिँ कस्तो खालकोमा आउँथ्यो भने यो खालकोमा आउँथ्यो कि यो सानो, यो भित्रै हाल्नु मिल्ने यो खालकोमा आउँथ्यो। अनि र यो ओल्ड भर्जनहरू हो कि यिनीहरू। अब यो खालको मोडल यिनीहरूमा हाल्नु पऱ्यो भने कहाँ चाहिँ होल गरेर हाल्नु, हेर्नु त कहीँ राम्रो देखिँदैन नि। हाम्रो यतिसँग यो माया गरेर यो राखेको हाम्रो पुरानो प्लेयरहरूलाई त्यतिकै होल गरेर हाल्नु, यसलाई फेरि अब टेक्निसियनको बाट लिएर गएर खोलेर चाहिँ होइन मर्मत गर्न दिनु माया लाग्छ नि त। अनि यस्तो यस्तो चिजहरू यो सबै यो सोल्डिङ गर्नुपर्ने हुन्छ क्या। यो चाहिँ सबभन्दा पुरानो ओल्ड भर्जन है, यो चाहिँ एकदम कामै छैन। यसबाट त गीत सुन्नुभन्दा त बरु गीत नसुनेकै राम्रो छ। यो प्लेयरकै इज्जत पनि जान्छ कि यस्तो खालको यो 80-90 रुपियाँमा पाउने खालको यो खालको ब्लुटुथ मोडल चाहिँ युज नगर्नु होला। र यो खालको पनि यो चाहिँ यो ब्लुटुथ चाहिँ 5.0 भर्जन है, यो राम्रो छ। तर राम्रो भइकन पनि अब यत्रो यत्रो यो होइन यो बोकेर पनि हामी अब त्यो इलेक्ट्रिसियनबाट जानु पनि झ्याउ नै छ नि त। अब उनीहरूलाई घरमै आएर फिट गरिदिनु भन्दा पनि अब प्राइस पनि महँगो नै पर्न जान्छ कि। त्योभन्दा सबभन्दा राम्रो चाहिँ ब्लुटुथ डिभाइसहरू हेर्नु है, तपाईँहरूले यस्तो खालको पनि पाउनुहुन्छ कि। यसबाट चाहिँ कस्तो भने आरसी ज्याकले चाहिँ यसको अक्स, यसको पछाडि अक्स इनपुट हुन्छ कि, अक्समा चाहिँ इनपुट गरिदिनु भयो भने तपाईँको यसमा कनेक्सनहरू यसलाई खोल्नुपर्ने, टेक्निसियनबाट जानुपर्ने केही गर्नै पर्दैन क्या। यो खालको ब्लुटुथहरू लिनुभयो भने चाहिँ तपाईँलाई एकदम सजिलो पनि हुन्छ र यसको क्वालिटी पनि हाई छ। यो पनि 5.0 हो है। यस्तो यस्तो खालको यसलाई चाहिँ हामी के अरे मोबाइलको चार्जर।